जय मसीह, यहाँहरू सबैलाई स्वागत गर्दछौँ क्वाइट प्रेयर मुभमेन्ट अन्तर्गत। र सदा झैँ तपाईँहरूको बिचमा हामी परमेश्वर वचन लिएर आएका छौँ र यसपालि परमेश्वर वचन तपाईँहरूको बिचमा यसरी ल्याएका छौँ कि परमेश्वरसँगको सम्बन्ध कसरी बलियो बनाउने। अनि हामी मानिसहरू सधैँ परमेश्वरसँग सम्बन्ध बलियो बनाउने अथवा परमेश्वरसँग कसरी घनिष्ठ भएर जाने भन्ने कुरा हामी सधैँ विचार गरिरहेको हुन्छौँ र गर्नु पनि पर्दछ र त्यही अनुसार अभ्यास पनि गर्दछौँ। तर म तपाईँहरूको बिचमा केही कुराहरू बाँड्न गइरहेको छु। परमेश्वरसँग घनिष्ठ सम्बन्ध बनाउने कुराहरूमा हामीसँग केही कुराहरू छन्। बाइबलमा विभिन्न व्यक्तिहरू जो बताइएको छ, उहाँहरूले आफ्नो कालखण्डमा परमेश्वरसँग सम्बन्ध बलियो बनाउन लागि धेरै कुराहरू गर्नुभएको छ र त्यही कुराहरूलाई हामीले पनि पछ्याउनु पर्दछ। र पुरानो करारदेखि लिएर नयाँ करारमा येशू ख्रीष्टले भन्नुभएको कुराहरूदेखि चेलाहरूले गरेका कुराहरूदेखि यी सबै कुरालाई हेर्दाखेरि हामी कसरी परमेश्वरसँग सम्बन्ध बलियो बनाउने अथवा घनिष्ठ गर्ने भन्ने कुराहरू हुन्छ। र सर्वप्रथम हामी सबैलाई थाहा छ, पहिलो कुरा चाहिँ प्रार्थना हो। अनि हामी सबैले प्रार्थनामा समय बिताउनु पर्दछ। पुरानो करारदेखि नयाँ करारसम्म हेर्छौँ भने हामीले विभिन्न व्यक्तिहरूले गरेका प्रार्थनाहरू, अब्राहमका प्रार्थना, नोआको प्रार्थना, त्यसै गरिकन गएर दाउदले गर्नुभएको प्रार्थना, नेहेमियाले गरेको प्रार्थना, इजिकियाले गरेको प्रार्थना, एलियाले गरेको प्रार्थना, यी सबै प्रार्थनाको विषयहरू पाउँदछौँ। दानियलले गरेको प्रार्थना, झन् शक्तिशाली कुराहरू हामी पाउँदछौँ। र नयाँ करारमा येशू ख्रीष्टले पनि बारम्बार प्रार्थना गरेर देखाउनु भएको छ र यस कुराले हामीलाई बताउँछ कि प्रार्थना कति महत्त्वपूर्ण छ र प्रार्थना हाम्रो जीवनमा कति आवश्यक छ, जसले हामीलाई परमेश्वरसँग नजिक र परमेश्वरसँग बातचित गर्न र उहाँका कुराहरू सुन्न बुझ्नलाई सहायता गर्दछ। त्यस्तै दोस्रो कुरा चाहिँ हामीले हेर्ने हो भने वचन अध्ययन। अनि वचन अध्ययन एकदमै महत्त्वपूर्ण छ। अनि जुन कुराको महत्त्व चाहिँ प्रभु येशू ख्रीष्टले जब 40 दिन फास्टिङ बस्नुभयो, उपवास बसेर आउँदाखेरि शैतानले उहाँलाई त्यही वचनद्वारा नै लडाउन खोज्दाखेरि उहाँले जुन प्रकारको वचन कोट गर्नुभयो र त्यहाँ भनेको छ, मानिस रोटीले मात्र होइन परमेश्वर वचनले बाँच्दछ। र यसरी वचन अध्ययन गर्दै जाँदाखेरि परमेश्वरको बारेमा हामीले नजिकबाट थाहा गर्न सक्छौँ, परमेश्वरको हृदयको बारेमा बुझ्न सक्छौँ, परमेश्वरको योजनाको बारेमा बुझ्दछौँ, परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुराहरू बुझ्दछौँ। अनि त्यो कुराहरू येशूले पनि हामीलाई बारम्बार वचन अध्ययनको बारेमा बताउनु भएको कुराहरू छ। अनि यी कुराहरूले पनि हामीलाई के बताउँछ भने परमेश्वरसँग सम्बन्ध बलियो गर्न अर्थात् घनिष्ठ बनाउन वचन कति महत्त्वपूर्ण छ। अनि वचन जब हामी राम्रोसँग पढ्छौँ भने हामीलाई कसैले पनि छल्न, ढाँट्न र बहकाउन सक्दैन। त्यस कारणले हर समय हामी वचन पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ अनि वचनअनुसार खोज अनुसन्धान हामीले गरिराख्नु पर्दछ। र यो कुरा भयो पहिलो प्रार्थना, दोस्रो वचन अध्ययन र तेस्रो चाहिँ परमेश्वरको आज्ञा पालन गर्नु। अनि तेस्रो कुरो चाहिँ हामीले हाम्रो जीवनमा हाम्रो इच्छा पुरा गर्नु र हाम्रा आज्ञाहरू, हाम्रा योजनाहरू पुरा गर्नुभन्दा पनि परमेश्वरको इच्छा र योजना र उहाँका आज्ञाहरू पालन गर्नुपर्दछ। जब हामीले परमेश्वरको आज्ञा पालन गर्छौँ भने अनि उहाँ धेरै खुसी हुनुहुन्छ हामीसँग र त्यसले हामीलाई परमेश्वरको नजिकमा लाने र परमेश्वरको मानिस भनेर चिनाउँछ। जसरी वचनहरू अध्ययन गरिन्छ त्यसपछि हामीलाई कसरी चाहिँ हामी जीवन जिउने भन्ने कुराहरू चाहिँ परमेश्वरको इच्छा अनुसार हुनुपर्दछ। येशू ख्रीष्टले जब अन्तिम समय आउनुभयो, हुनसक्छ नि पिता यो कचौरा मबाट हटाइदिनुहोस् भन्नुभयो, तर उहाँले त्यहाँ पछि भन्नुभयो तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। हेर्नुहोस् त, येशू ख्रीष्टले बारम्बार म परमेश्वरको आज्ञा पालन गर्छु, इच्छा पालन गर्छु भन्नुभएको छ। अनि परमेश्वरले पनि भन्नुभएको छ मेरो आज्ञा पालन गर, मेरो इच्छाहरू पुरा गर। जब हामी परमेश्वरको आज्ञा पालन गर्छौँ भने त्यहाँ परमेश्वरले आफ्नो इच्छा दिनुभएको हुन्छ र त्यो इच्छा हामी पुरा गर्दछौँ। यसरी तिनवटा कुरा त भयो अनि हामी यस तिनवटा कुराहरू गर्दै पनि छौँ, सुन्दै पनि आएका छौँ। र चौथो कुरा, महत्त्वपूर्ण कुरा यो पनि छ, धेरैपल्ट हामीले यो कुरालाई याद गरेका हुँदैनौँ। धेरैपल्ट हामीले परमेश्वरसँग विभिन्न प्रतिज्ञाहरू गरेका हुन्छौँ, सो इच्छा भाकल गरेका हुन्छौँ र यो कुरा हामीले पालन गर्नुपर्दछ। यदि हामीले यो पुरा गर्न सकेनौँ र यदि पालन गरेनौँ भने याद गर्नुहोस्, हाम्रो सम्बन्ध परमेश्वरसँग घनिष्ठ भइरहेको हुँदैन। त्यसकारण तिनवटा हामीले गऱ्यौँ, परमेश्वरको सँग प्रार्थना गर्ने कुरा भयो, वचन अध्ययन गर्ने कुरा भयो अनि आज्ञा पालन गर्ने कुरा भयो। तर हाम्रो हृदयबाट निस्केका स्व इच्छा भाकलहरू हुन्छन्, ती पुरा गर्नुपर्दछ। र भाकल भन्नाले हामीले विभिन्न बलिदानको कुराहरू गर्दैन हामीले कतिपल्ट परमेश्वरलाई प्रभु म यो गर्छु अथवा तपाईँको सेवा गर्छु भन्छौँ होला, कहिले हामी यसरी प्रार्थना गर्छु भन्छौँ होला। हामी सानो सानो कुरादेखि धेरै कुराहरूमा उहाँसँग प्रतिज्ञा गरेका हुन्छौँ अनि परमेश्वरले पनि यो चाहना गर्नुहुन्छ कि हामीले ती प्रतिज्ञा उहाँमा पुरा गरेको चाहना गर्नुहुन्छ र यो एउटा महत्त्वपूर्ण छ। र हामी मानिस स्वार्थी छौँ, हामी आफ्नो प्रतिज्ञाहरू चाहिँ कहिले पनि सम्झन्नौँ। जब जब हामी प्रार्थना गर्छौँ, परमेश्वर तपाईँले यो ठाउँमा यो प्रतिज्ञा गर्नुभयो, त्यो ठाउँमा त्यो प्रतिज्ञा गर्नुभयो भने हामी वचनबाट धेरै कोडहरू गर्छौँ, तर कहिले पनि यो याद गर्दैनौँ कि हामीले चाहिँ परमेश्वरमा गरेको प्रतिज्ञा के थियो, मैले कसरी पालन गरेको छु कि छैन, मैले पुरा गरी गरेन, हामी कहिले पनि सम्झन्नौँ। त्यसै कारणले वचनले भन्दछ हामीले आफूलाई वचनमा आफूलाई बेलुका सुत्ने बेलामा पनि हामीले ध्यान दिएर हामीले आफूलाई मूल्याङ्कन गर्नुपर्दछ। यसै गरिकन हामीले आफूले के के प्रतिज्ञा गरे भनेर त्यो मेमोराइज पनि गर्नुपर्दछ र ती पुरा गर्ने कोसिस गर्नुपर्दछ। यसको बारेमा वचनले यसरी भन्दछ, म तपाईँहरूको बिचमा वचन सहित भन्दैछु। व्यवस्था 23:21 र 23 म तपाईँहरूको बिचमा अनि पढ्नेछु र तपाईँहरूले सुन्नुहोला। यहाँनिर यसरी लेखेको छ, 23को व्यवस्था 23:21 र 23 यसरी लेखिएको छ। 21को यहाँनिर सरी 23को 21 र 23 तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति कुनै भाकल गरेपछि त्यो पुरा गर्न ढिलो नगर, किनभने उहाँले त्यो पुरा भएको हेर्न चाहनुहुन्छ, नत्र त तिमीहरूलाई पाप लाग्नेछ। र 23 यसरी भनेको छ, जे कुरा तिमीहरूको मुखबाट निस्कन्छ त्यो तिमीहरूले पुरा गर्नै पर्छ, किनकि परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले त्यो स्वेच्छापूर्वक आफ्नै मुखले भाकल गरेका छौ। यसरी पुरानो करारमा यो भनेको छ। र सँगसँगै म अर्को वचन पनि तपाईँहरूको बिचमा पढिदिन्छु। र येशू ख्रीष्टले भन्नुभएको छ मत्तीमा यसरी भन्नुभएछ, फेरि तिमीहरूले सुनेका छौ कि प्राचीन समयमा मानिसहरूले भनिएको थियो, तैँले झुटो शपथ नखा, तर परमप्रभुको निम्ति गरिएको शपथ तैँले पुरा गर। हामीले परमेश्वरमा जे कुराहरूको प्रतिज्ञा गर्छौँ, जे कुरा भाकल गर्छौँ त्यो पुरा गर भनेको छ। अनि धेरैपल्ट हामी भाकल चाहिँ स्वार्थमा गर्दछौँ। प्रियहरू, यदि हामी स्वार्थमा भाकल गर्छौँ अथवा स्वार्थमा हामी प्रतिज्ञा गर्छौँ भने त्यो चाहिँ हामीले परमेश्वरलाई प्रेम गरेको हुँदैनौँ कि हामीले आफैलाई बढी प्रेम गर्छौँ। कहिलेकाहीँ हामी यसरी अर्को राख्छौँ, प्रभु तपाईँले मेरो यो काम गरिदिनु भयो भने, त्यो कुरा पुरा गरिदिनु भयो भने म यो गर्नेछु, त्यो गर्नेछु, म यस्तो गर्नेछु, उस्तो गर्नेछु भनेर हामी धेरैपल्ट हामीले यसरी चाहिँ प्रतिज्ञाहरू गर्छौँ। जब त्यो कुराहरू प्राप्त गर्छौँ, जब हाम्रो स्वार्थहरू पुरा हुन्छ, हामीले त्यो प्रतिज्ञाहरू पुरा गर्दैनौँ, किन हामी बिर्सी पठाउँछ, हामी धेरै स्वार्थी छौँ। हेर्नुहोस् त, तपाईँ हामीले कतिपल्ट यो प्रतिज्ञाहरू गरेका छौँ। याद गर्नुभएको छ तपाईँले कहिले आफ्नो जीवनमा? हामीले याद गरौँ प्रियहरू, सधैँ परमेश्वर तपाईँले मात्र प्रतिज्ञा गर्नुभयो भने हामी वचन मात्र दाबी नगरौँ। कहिलेकाहीँ परमेश्वरले चाहनुहुन्छ, ए छोराछोरी तेरो निम्ति मैले गरेको प्रतिज्ञाहरू सबै पुरा गरेको छु, तर तैँले मसँग गरेको प्रतिज्ञा कहिले पुरा गरिस् भनेर जब परमेश्वर सोध्नुहुन्छ, तपाईँ र म उत्तर के दिन सक्छौँ, के भन्न सक्छौँ? प्रभु तपाईँलाई मैले यो गरेको प्रतिज्ञाहरू मैले पुरा गरेँ भनेर कहिले हामीले भन्न सक्ने अवस्थामा पुगेका छौँ? प्रियहरू, हामीले याद गरौँ। येशू ख्रीष्टले भन्नुभयो, जे कुरा तपाईँले मलाई दिनुभयो त्यो कुरा मैले पुरा गरेँ भनेर येशू ख्रीष्टले यसरी प्रार्थनामा भन्नुभएको छ। चेलाहरूले भनेको छ, पाउलले भन्नुभएको छ, मैले आफ्नो दौड सिद्धाएको छु, तपाईँले जे कुराहरू मलाई दिनुभयो मैले त्यो पुरा गरेको छु, जे कुरा मैले तपाईँमा प्रतिज्ञा गरेँ त्यो मैले पुरा गरेको छु। के तपाईँ र मैले कहिले यसरी भन्न सक्ने अवस्थामा पुगेका छौँ? प्रियहरू, हामी एकदमै स्वार्थी भएका छौँ अनि स्वार्थमा परमेश्वरसँग यसरी सम्झौताहरू सौदाबाजी नगरौँ। यसरी सौदाबाजी गर्दाखेरि तपाईँ र मैले के लाभ हुन्छ? यदि साँच्चै नै परमेश्वरलाई तपाईँ र मैले प्रेम गर्छौँ भने हामीले गरेका भाकलहरू पुरा गर्नुपर्दछ। वचनले भन्दछ, जे कुरा तिमीहरूको मुखबाट निस्कन्छ त्यो कुरा तिमीहरूले पुरा गर्नैपर्छ, किनभने परमेश्वर त्यो कुरा हेर्न चाहनुहुन्छ। प्रियहरू, म तपाईँहरूसँग केही कुराहरू गर्न चाहन्छु। यदि हामीले यसरी पुरा गरेनौँ भने हामी झुटा ठहरिन्छौँ अनि हामी झुटको सन्तान बन्ने होइन। प्रियहरू, हामी सत्य परमेश्वरको सन्तान बन्नुपर्दछ। पहिलो कुरो म परमेश्वरले गर्नुभएका प्रतिज्ञाहरू पुरा गर्नुभएको कुराहरू केही कुरा तपाईँको बिचमा राख्दछु। बाइबलले यसरी लेखेको छ, गन्ती 23:19 परमेश्वर ढाँट्नुहुन्न कारण उहाँ मानिस हुनुहुन्न, उहाँले मन बदल्नुहुन्न कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएको के त्यो गर्नुहुन्न र? उहाँले आफूले गर्नुभएको हरेक कुराहरू प्रतिज्ञा पुरा गर्नुभयो। जब अब्राहमलाई दिनुभएको प्रतिज्ञा पुरा गर्नुभयो, जुन प्रकारले यहुदीहरूलाई, इजरायलीहरूलाई मिश्रको देशबाट कनान देशमा ल्याउनु भयो, अनि त्यसपछि चाहिँ उहाँले प्रतिज्ञाहरू पुरा गर्नुभएको छ।
हेर्नुहोस् त, जसरी येशू ख्रीष्ट आउनुभयो, हामीलाई उद्धार दिन्छु, पाप क्षमा गर्छु भन्नुभयो, त्यो कुरा पनि प्रतिज्ञा पुरा गर्नुभएको छ। र एउटा प्रतिज्ञा फेरि लिन आउँछु भन्नुभएको छ, त्यो प्रतिज्ञा उहाँले पुरा गर्नुहुन्छ। उहाँ कहिले पनि बदल्ने हुने परमेश्वर हुनुहुन्न। तर तपाईँ र म चाहिँ हामीले गरेका साना साना प्रतिज्ञा पनि हामी पुरा गर्दैनौँ, किनभने हामीहरू झुटा छौँ। भजन सङ्ग्रहले भन्दछ मानिसको बारेमा, अनि मैले आफ्नो व्याकुलता भने सबै मानिस झुटा हुन्। हेर्नुहोस् त, आज तपाईँ र म झुटा भइरहेका छौँ। के परमेश्वरको सामुन्ने हामीले गरेका प्रतिज्ञा पुरा गर्नु पर्दैन? अवश्य प्रियहरू, तपाईँ र मैले गरेका साना साना प्रतिज्ञा पुरा गर्नुपर्छ। म एउटा उदाहरण तपाईँलाई दिन्छु। धेरै वर्ष सेवकाईको दौरानमा, 10-12 वर्ष अगाडिको कुरा हो। एकजना बहिनी अनि जब बिरामी पर्नुभयो, उहाँले आँखा देख्न सक्ने भएको थिएन। अनि डक्टरले भन्यो, अनि उहाँले आँखा देख्न सक्नुहुन्न। अनि हामी त्यो समय गयौँ, मण्डलीका हामी केही व्यक्तिहरू गयौँ अनि प्रार्थना गऱ्यौँ हस्पिटलमा। अनि प्रभुले मलाई एउटा कुरा देखाइदिनु भयो। अनि त्यो बहिनीको बारेमा मलाई एउटा कुरा थाहा भयो कि त्यो बहिनीलाई अनि मैले गएर भने, बहिनी तिमीले आँखा देख्छौ, परमेश्वरले तिमीलाई आँखा देख्ने बनाउनुहुन्छ, तर तिमीले परमेश्वरमा धेरै प्रतिज्ञा गरेको रहेछौ, त्यो पुरा गरेनौ। अनि परमेश्वरले भन्छ, तिमीले गरेका प्रतिज्ञा किन पुरा नगरेको भन्ने खालको परमेश्वरले यस्तो कुरा मलाई थाहा दिनुभयो। अनि त्यो बहिनीले, दाइ तपाईँले कसरी थाहा पाउनुभयो? अनि मैले भने, परमेश्वरको आत्माले मलाई कुरा देखाउनु भयो, बहिनी आफ्ना प्रतिज्ञाहरू पुरा गर। अनि आज त्यो बहिनी आफ्नो शरीर अस्वस्थता भए पनि आफ्ना प्रतिज्ञाहरू पुरा गरेको छ। मानिसले धेरैपल्ट अड्कल काट्यो, यो मान्छे बाँच्दैन भन्छ, तर पनि परमेश्वरले आजसम्म उहाँलाई जीवन दिनुभएको छ, उहाँलाई शक्तिशाली बनाउनु भएको छ। किनभने यसले जब उहाँले आफ्नो प्रतिज्ञाहरू पुरा गर्दै जानुभयो, परमेश्वरले आयु थपिदिनु भयो, परमेश्वरसँग सम्बन्ध नजिक भयो। र अर्को म उदाहरण तपाईँलाई दिन्छु। एकजना साथी हुनुहुन्थ्यो, अनि उहाँ साथी चाहिँ विभिन्न समयमा उहाँलाई विभिन्न साथीहरूले बाहिरबाट, ए साथी तिमीलाई के खाँचो छ, के दिउँ म भनेर उनीहरूले भन्थे। अनि त्यहाँबाट उसले केही पनि चाहिँदैन भन्दा हुँदैन, होइन म तपाईँलाई केही खर्चहरू पठाइदिन्छु यताउता भन्नुहुन्थ्यो। अनि उहाँसँग ब्याङ्क एकाउन्ट नम्बर विभिन्न कुराहरू माग्नुभयो, अनि उहाँले त्यो दिनुभयो। तर दिनुभएपछि उहाँले के गर्नुभयो भने कहिले पनि उहाँले पठाउनु भएन, जहिले पनि फोन गरेर आश्वासन दिएको दिएकै गर्नुभयो। अनि 4-5 महिनापछि फेरि पनि त्यो फोन आइरहन्थ्यो। अनि उहाँले एकचोटि मेरो अगाडि फोन रिसिभ गर्नु मन गर्नु भएन, जहिले पनि यो मान्छेले आश्वासन मात्र दिन्छ, यो आश्वासन लिनको लागि किन फोन उठाउनु। अनि उहाँसँग बिचमा जुन प्रकारले मिठो सुमधुर सम्बन्ध थियो, तर उहाँले दिएको आश्वासन पुरा नगर्दाखेरि उहाँको मन दुख्यो, अनि उहाँले उसँगको त्यो कम्युनिकेसन गर्न चाहनु भएन। हामी मानिस हुँदा चाहिँ यसरी यी कुराहरूमा हामीले सम्बन्धमा कतिपल्ट दरार आउने कामहरू हाम्रो आफूले गरेको भाकल पुरा नगर्दा त हुन्छ भने याद गर्नुहोस्, परमेश्वरले तपाईँ र मलाई झुटो होइन सत्य बनाउन चाहनुहुन्छ। के तपाईँ र मैले परमेश्वर सर्वोच्च परमेश्वरलाई ख्यालखल गर्न ठान्छौँ? के परमेश्वरलाई ढाँटेर हामीले ढाँट्न सक्छौँ? हेर्नु त, यसले सम्बन्धलाई बिगार्दो रहेछ त। त्यसकारण सम्बन्धलाई घनिष्ठ बनाउनलाई, बलियो बनाउनको लागि हामीले गरेको भाकलहरू पुरा गर्नु कति महत्त्वपूर्ण छ त। यो समय याद गर्नुहोस्, विगतमा तपाईँले गर्नुभएको धेरैपल्ट हामी भन्छौँ, प्रभु म तपाईँको सेवा गर्छु, दुःखमा सुखमा भोकमा नाङ्गोपनमा जस्तो सुकै। जब भोकोपन आउँछ, नाङ्गोपन आउँछ, जब सतावट आउँछ, हामी सेवकाई सबै छोडेर, भेडालाई छोडेर हामी विदेश पलायन हुन्छ अथवा हामी कता जान्छौँ, के गर्छौँ, चर्च मण्डलीलाई अस्तव्यस्त बनाउँछ। हामी हाम्रो दैनिक जीवनमा प्रार्थना गर्ने कुरामा होस्, वचन अध्ययन गर्ने कुरामा होस्, हामी हिँड्ने कुरामा होस्, जिउने कुरामा होस्, हामी स्वइच्छाले हाम्रो इच्छाले गरेका प्रतिज्ञाहरू किन पुरा गर्दैनौँ? प्रियहरू, परमेश्वरलाई ढाँट्न सकिँदैन। यदि परमेश्वरसँग हाम्रो सम्बन्ध राम्रो बनाउन चाहन्छौँ भने हामीले गरेका प्रतिज्ञाहरू पुरा गर्नेतर्फ लागौँ। हाम्रा कोसिसहरू सधैँ परमेश्वरलाई खुसी बनाऊ। याद गर्नुहोस्, एउटा जब कुनै पनि केटा र केटी एकअर्कामा सम्बन्धमा नजिक हुन्छ अथवा श्रीमान श्रीमती नजिक हुन्छ भने एकले अर्कालाई खुसी बनाउन लागि, एउटाले अर्काको खुसीको लागि अनि आफूले गरेका प्रतिज्ञाहरू अनि सधैँ पुरा गर्ने कोसिस गर्दछ। तपाईँ र मैले प्रतिज्ञा पुरा गर्नुपर्छ कि पर्दैन? यदि साँचो रूपले हामी परमेश्वरलाई प्रेम गर्छौँ भने हामीले परमेश्वरमा स्वेच्छाले गरेका प्रतिज्ञाहरू पुरा गर्नुपर्दछ। प्रियहरू, हामी परमेश्वरलाई ढाँट्ने होइन तर प्रेम गर्ने हुनुपर्दछ। विगतमा हामीले के के प्रतिज्ञा गऱ्यौँ ती कुराहरूलाई प्रभुसँग क्षमा माग्नुहोस्, क्षमा दिनुहुन्छ। आवेगमा आएर प्रतिज्ञाहरू प्रतिज्ञा गर्ने काम नगरौँ। हामी मानिसहरू है, धेरैपल्ट हामी प्रतिज्ञाहरू गर्दछौँ, हामी कमजोरी छौँ। ती हामीले प्रतिज्ञा गर्ने कुराहरू के हुन्छ भने कहिलेकाहीँ मानिसको देखासिकी गरेर त्यसले यो गरे म पनि यो गर्छु भने प्रतिज्ञा गर्छौँ। त्यसरी देखासिकीमा प्रतिज्ञा नगर्नुहोस्।
कतिपल्ट हामीलाई मान्छेले एकदम मिठा मिठा कुरा गरिदिन्छ अथवा वचन सुन्दा अथवा के गर्दा अनि हामी अत्तनपत्त एक्साइटेड भएर हामी प्रतिज्ञा गर्दछौँ, त्यो पनि नगर्नुहोस्। र कहिलेकाहीँ हामी एकदमै कष्टमा सङ्कटमा पर्दा प्रभु तपाईँले यो गरिदिनु भयो भने अनि म तपाईँको यो काम गर्नेछु, त्यो काम गर्नेछु, सेवा गर्नेछु भनेर यसरी प्रतिज्ञा गर्छौँ, त्यसरी पनि नगर्नुहोस्। एउटा सोच समझले साँच्चै नै परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने अनि बिना शर्त, बिना एक्साइटेड एकदम विचार गरेर प्रतिज्ञा गरौँ। किनभने बाइबलले भन्छ कुनै व्यक्तिले यदि घर बनाउँदैछ भने त्यो घर बनाउनको लागि उसले पहिले नै त्यो घर बनाउन सक्छु कि सक्दिनँ भनेर विचार गर्छ कि गर्दैन? हो, त्यसरी तपाईँ र मैले अहिलेको समयमा विचार गर्नु आवश्यक छ। अनि परमेश्वरले तपाईँ र मलाई विगतका दिनमा हामीले गरेका प्रतिज्ञाहरूको निम्ति क्षमा मागौँ अनि परमेश्वरले तपाईँ र मलाई क्षमा गर्नुहुन्छ। र जसै हामीलाई उहाँले क्षमा गर्नुहुन्छ तब हामीले आउने दिनहरूको निम्ति प्रतिज्ञाहरू गर्दा असल तरिकाले गरौँ। अनि परमेश्वरमा हामी तपाईँ र म अनि अझ उहाँको नजिक आज्ञाकारी भएर हामी काम गरौँ। अनि परमेश्वरसँग हामी यसरी प्रार्थना गरौँ, प्रभु म तपाईँमा गरेका भाकलहरू पुरा गर्न सक्ने व्यक्ति मलाई बनाउनुहोस् र 2023 साल तपाईँले गर्नुभएका प्रतिज्ञा परमेश्वरमा पुरा गर्नुहोस्। र यसै गरिकन 2022 को यो क्रिसमसको शुभकामना र 2023 को लागि आउने दिनहरूको लागि तपाईँको जीवन र दैनिकी परमेश्वरमा आशिषमय रहोस् भनेर हामी प्रार्थना र कामना गर्दछौँ। धन्यवाद। जय मसीह।